नमस्कार, शब्द एकाडेमी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। हाम्रो भिडियोमा भएका च्यानलमा भएका भिडियोहरूमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मात्रै हाम्रो च्यानलमा भएका भिडियोहरू टन्नै छन्, एमबिएस बिबिएसलाई रिलेटेड, बिबिएसँग रिलेटेड भिडियोहरू हेर्ने क्रम जारी राख्नुहोला भन्दै मैले आज MBS fourth semester finance specialization अन्तर्गत यो तपाईँको एफआइएम युनिट 5 अन्तर्गत एउटा भिडियो लिएर उपस्थित छु। आजको मेरो क्वेसन यस्तो छ, consider the following balance sheet of a bank in rupees in million भनेको छ। एउटा कमर्सियल ब्याङ्कको तपाईँलाई ब्यालेन्स सिट दिएको छ, त्यो अनुसार तपाईँको रिक्वायर्ड एबिसिडिइएफसम्म रिक्वायर्डहरू छन्। ब्यालेन्स सिटमा आइटमहरू यस्तो छ, एसेट्स भनेर तपाईँलाई ट्रेजरी सेक्युरिटिज रुपिज 90 मिलियन, यसको ड्युरेसन दिएको छ। त्यस्तै म्युनिसिपल बोन्डको एमाउन्ट र duration, commercial loan amount duration, consumer loan amount duration, real estate loan amount duration, total assets तपाईँको 300 मिलियन। त्यस्तै लायबिलिटी एन्ड इक्विटी साइडमा एनसिडी एमाउन्ट 100 मिलियन अनि उसको duration, other time deposit amount duration, subordinate amount duration, shareholder equity amount, total liability equity 300 दिएको छ। रिक्वायर्डमा तपाईँलाई सोध्यो what is the duration of bank assets, ब्याङ्कको एसेट्सको ड्युरेसन कति हो। इन्डिभिजुअल एसेट्सको तपाईँलाई ड्युरेसन दिएको छ, त्यो अनुसार ड्युरेसन अफ एसेट्स भन्ने बित्तिकै तपाईँले पोर्टफोलियो ड्युरेसन भनेर बुझ्नु पर्यो। त्यस्तै what is the duration of bank liability भनेको ल्याबिलिटीहरूको तपाईँलाई ड्युरेसन दिएको छ, पोर्टफोलियो ड्युरेसन अफ ल्याबिलिटी तपाईँलाई सोध्यो। अनि what is the duration gap, interpret it भन्यो, ड्युरेसन ग्याप निकाल्नुहोस् र ड्युरेसन ग्याप भनेको के हो, यसले के देखाउँछ भन्ने कुरा तपाईँलाई थ्योरी पनि सोध्यो। त्यस्तै डीमा गएर suppose interest rate on assets and liability rise from 8% to 10%, what is the change in value of net worth of the bank भनेर तपाईँलाई सोध्यो। यदि एसेट्सको र लायबिलिटी दुवैको इन्ट्रेस्ट रेट अहिले एट प्रेजेन्ट 8% छ र बढेर 10% हुन्छ भनेको इन्क्रिज बाई 2%, 2% इन्क्रिज हुन्छ भने त्यस्तो बेलामा ब्याङ्कको नेटवर्थमा के हुन्छ, नेटवर्थ कति हुन्छ भनेर सोध्यो। त्यस्तै what happen if interest rate fall to 6% by 8% भनेको यही माथिकै क्वेसनमा suppose interest rate of assets and liability rise फ्रमको ठाउँमा decrease from 8 to 6%, what is the change in value of net worth भनेकै हो। मैले अलिकति छोटो बनाएको मात्रै क्वेसनलाई, माथिकै क्वेसनमा इन्क्रिजको ठाउँमा तपाईँले डिक्रिज बनाउने हो। त्यहाँ 8 to 10 थियो भने यहाँ 8 to 6 हुन्छ। अनि गएर तपाईँले लास्टमा सोध्यो at what duration gap interest rate risk will be zero, duration gap कति हुँदा इन्ट्रेस्ट रेट रिस्क जिरो हुन्छ भनेर तपाईँलाई सोधेको छ। तपाईँलाई एउटा महत्त्वपूर्ण क्वेसन, यो एनुअलमा अति धेरै पटक सोधिरहेको क्वेसन मध्ये पर्छ यो। यो क्वेसनको लागि मैले सुरुमा अब रिक्वायर्ड एबी तपाईँले सजिलै सक्नुहुन्छ। तपाईँलाई इन्डिभिजुअल ड्युरेसन दिएको छ एसेट्सको, पोर्टफोलियो ड्युरेसन सोधिरहेको छ। सल्युसन ए हेरौँ, ड्युरेसन अफ एसेट्स, हामीले यसलाई डिए भनेर डिनोट गर्न सक्छौँ। डिए इक्वल टु, अब इन्डिभिजुअल ड्युरेसन दिएपछि तपाईँले पोर्टफोलियो ड्युरेसन निकाल्न सक्नुहुन्छ। जस्तै ट्रेजरी सिक्युरिटीको एमाउन्ट कति छ, 90 छ। अनि पहिला ड्युरेसन लेखौँ, ट्रेजरी सेक्युरिटी ड्युरेसन छ 7.49 year, 7.49 year into treasury सेक्युरिटीको एमाउन्ट 90 छ, टोटल एसेट्स भनेको 300 प्लस त्यस्तै यसको duration 1.5 into 20 upon 300, 20 यसको इन्डिभिजुअल एसेट्स हो, टोटल 300 एसेट्स हो, प्लस 0.6 यसको duration into 100 upon 300, 100 upon 300। त्यसै गरी तपाईँको कन्ज्युमर लोनको duration 1.2 plus 1.2 into consumer लोनको amount 50 upon total assets 300। यसलाई तपाईँले सल्भ गर्नुहुन्छ भने डिए इक्वल टु, सल्भ गर्दा तपाईँको भ्यालु आउँछ duration of assets equal to 3.047 year, 3.047 years तपाईँको ड्युरेसन हो। ड्युरेसन राख्दा तपाईँले क्वेसनले 2 डिजिटमा दिएको छ, तर तपाईँसँग आउँछ भने तपाईँले 4 डिजिटसम्म राखेको राम्रो हुन्छ। 3.047 इयर्स तपाईँको ड्युरेसन अफ एसेट्स भयो यो रिक्वायर्ड ए। त्यस्तै रिक्वायर्ड बीमा duration of liability, Liabilities DL is equal to same process गर्नुहोस्। एनसिडी को ड्युरेसन दिएको छ 1.943, 943 into एनसिडीको amount 100 divide by total liability 300 गर्न भएन, किनभने यो 25 त इक्विटी हो, हामीले ल्याबिलिटीको ड्युरेसन निकाल्दैछौँ भनेपछि इक्विटी 25 हटाउँदा तपाईँको यो तिनवटा 275 हुने भयो। 275 प्लस अदर टाइम डिपोजिटको ड्युरेसन 2.750 इन्टु यसको अमाउन्ट भनेको 125 divide by total liability 275 plus 3.19 subordinate नोट्सको duration 3.918 into 50 upon यो 50 यसको individual amount divide by total liability 275 गर्दा तपाईँको ड्युरेसन अफ ल्याबिलिटी आउने भयो DL equal to 2.669 years, 2.669 years भनेको तपाईँको ड्युरेसन अफ ल्याबिलिटी। अब रिक्वायर्ड सी हेर्नुहोस्। रिक्वायर्ड सीमा what is the duration gap, interpret it भनेको छ। Duration gap equal to what? Duration gap is equal to what? हामीलाई थाहा छ ड्युरेसन ग्यापको formula. Duration gap is equal to DA minus DL भनेको duration of assets minus duration liability into total liability upon total assets. L upon A लेख्न सक्नुहुन्छ। DA minus DL into L upon A। अब डिए भनेको ड्युरेसन अफ एसेट्स भनेको तपाईँले निकालिसक्नुभएको छ, यहाँ हेर्नुहोस् 3.047 माइनस डिएल भनेको 2.669 इन्टु ल्याबिलिटी भनेको 275 डिभाइड एसेट्स भनेको 300 गर्दा तपाईँको ड्युरेसन ग्याप पछाडिको पार्टलाई क्यालकुलेट गरेर 3.047बाट घटाउनु भयो भने तपाईँको ड्युरेसन आउँछ 0.60 year, 0.60 year तपाईँको ड्युरेसन ग्याप भयो। अब यो ड्युरेसन ग्याप के हो इन्टरप्रेट गर्नुहोस् भनेको छ हेर्नुहोस् है। यसले के देखाउँछ? ड्युरेसन ग्याप 0.60 आएको छ, यसले के देखाउँछ भनेर तपाईँलाई सोधेको छ, थ्योरिटिकल्ली सोधेको कुरा हो। ड्युरेसन ग्याप के हो र ड्युरेसन ग्यापले के गर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यहाँनिर ड्युरेसन ग्याप पोजिटिभ आएको छ, पोजिटिभ र नेगेटिभ आयो भने यसले के गर्छ त्यो तपाईँले बताइदिएको राम्रो हुन्छ। ड्युरेसन ग्याप पोजिटिभ हुनु भनेको के हो भन्दाखेरि यदि इन्ट्रेस्ट रेट इन्क्रिज भयो भने, हेर्नुहोस् है, ड्युरेसन ग्याप पोजिटिभ हुँदा इन्ट्रेस्ट रेट इन्क्रिज भयो भने त्यस्तो बेलामा तपाईँको इन्ट्रेस्ट रेट इन्क्रिज हुँदा ब्याङ्कको नेटवर्थको एमाउन्ट तपाईँको घट्न जान्छ भन्ने यसले देखाउँछ। इन्ट्रेस्ट रेट इन्क्रिज हुँदा ड्युरेसन ग्याप पोजिटिभ हुँदा यदि इन्ट्रेस्ट रेट बढ्यो भने तपाईँको इक्विटीको एमाउन्ट बढ्न जान्छ भन्ने कुरा यसले देखाउने हो। यसको लागि हामीले अलिकति थ्योरिटिकल्ली पनि लेखिदिनु पर्ने हुन्छ यसलाई। DA minus DL duration gap हेर्नुहोस् है। अब तपाईँको ड्युरेसन ग्याप यहाँ 0.6 ले पोजिटिभ आएको छ, यसले इन्ट्रेस्ट रेट के बढ्ने इन्ट्रेस्ट रेट के घट्नेसँगको रिलेसन राख्छ। ब्याङ्कको एसेट्स म्यानेजमेन्ट अन्तर्गत के हुन्छ भने एसेट्स म्यानेजमेन्ट कमिटीले एउटा इन्ट्रेस्ट रेट फोरकास्टिङ गरिरहेको हुन्छ। इन्ट्रेस्ट रेट बढ्छ वा घट्छ भन्ने कुरा एउटा डाइरेक्सन कुन दिशामा जान्छ भनेर त्यो अनुसार उसले ड्युरेसन ग्याप मिलाउनु पर्ने हुन्छ। आफ्नो एसेट्स र ल्याबिलिटीको ड्युरेसन ग्याप म्याचिङ गर्ने क्रममा यदि इन्ट्रेस्ट रेट बढ्दैछ भन्ने छ भने उसले ग्याप नेगेटिभ बनाएर राख्यो भने उसको नेटवर्थमा इन्क्रिमेन्ट आउन सक्छ। जस्तै इन्ट्रेस्ट रेट बढ्नु भनेको के हो? नेटवर्थ घट्नु हो। नेटवर्थ इन्ट्रेस्ट रेट घट्नु भनेको नेटवर्थ बढ्नु हो। कुन बेलामा? ड्युरेसन पोजिटिभ भएको बेलामा।
When duration gap, D gap positive हुँदा, हेर्नुहोस् है, डी ग्याप पोजिटिभ हुँदा इन्ट्रेस्ट रेट बढ्यो भने नेटवर्थ घट्छ। हाम्रो के आइरहेछ? डी ग्याप तपाईँको ड्युरेसन ग्याप पोजिटिभ आएको छ। यस्तो बेलामा इन्ट्रेस्ट रेट बढ्यो भने नेटवर्थ घट्न जान्छ। त्यस कारण यसमा के हुन्छ? इन्ट्रेस्ट रेट रिस्क हुने भयो। ड्युरेसन ग्याप पोजिटिभ हुँदा इन्ट्रेस्ट रेट बढ्यो भने नेटवर्थ घट्छ, जसले गर्दा इन्ट्रेस्ट रेट रिस्क हुने भयो। तर यस्तो ड्युरेसन ग्याप पोजिटिभ भएको बेलामा इन्ट्रेस्ट रेट मार्केटमा घट्यो भने त्यसको नेटवर्थ बढ्न जान्छ, जसले गर्दा यसले इन्ट्रेस्ट रेट डिक्रिज हुँदाको बेलामा यसले गेन लिन सक्छ, आफ्नो नेटवर्कमा इक्विटीको एमाउन्टलाई बढाउन सक्छ। त्यस कारण यसको इन्टरप्रिटेसन भनेको यही हो। यदि कमर्सियल ब्याङ्कहरूको ड्युरेसन ग्याप पोजिटिभ छ भने त्यस्तो बेलामा इन्ट्रेस्ट रेट घटेको बेलामा उसको नेटवर्थ बढ्न जान्छ भने इन्ट्रेस्ट रेट बढेको बेलामा नेटवर्थ तपाईँको बढेको बेलामा इन्ट्रेस्ट रेट नेटवर्थ घट्न जान्छ। यो कुरालाई उनीहरूले एउटा ड्युरेसन ग्यापलाई पनि एउटा इन्ट्रेस्ट रेट रिस्कबाट नेटवर्थ बढाउने वा घटाउने, कुन डाइरेक्सनमा इन्ट्रेस्ट रेट हुन्छ त्यो अनुसार आफ्नो नेटवर्थ बढाउने वा घटाउने टुलको रूपमा यो ड्युरेसन ग्यापलाई लिने गरेका हुन्छन्। अब त्यही कुरा हामीले यहाँ डी र एफबाट प्रुफ गर्न सक्छौँ। रिक्वायर्ड डीमा हेरौँ। रिक्वायर्ड डीमा के भने हेर्नुहोस्, suppose interest rate on assets and liability rise from 8% to 10%। यहाँ के छ भने current interest rate R equal to 8% छ। त्यस्तै new interest rate R1 equal to 10%, change in interest rate delta R equal to 2% भयो। R1 minus R गर्दा तपाईँको 2%ले इन्ट्रेस्ट रेट इन्क्रिज भयो। यस्तो बेलामा क्वेसनले सोध्छ, suppose interest rate on assets and liability rise from 8 to 10%। 8 भनेको बेस इन्ट्रेस्ट रेट हो, 10% भनेको न्यू इन्ट्रेस्ट रेट हो। What is the change in value of net worth? Change in net worth is equal to what? Change in net worth, delta net worth is equal to what भनेको छ। ल, delta net worth is equal to what भन्यो। यसको लागि हामीले इन्ट्रेस्ट रेट बढ्दाखेरि तपाईँको डेल्टा नेटवर्थ के हुन्छ भनेर हामीले देखाउनु पर्ने हुन्छ। डेल्टा नेटवर्थ, यसलाई हामीले डेल्टा ईले पनि डिनोट गर्न सक्छौँ। यसको लागि हामीले सल्युसन गर्नुपर्ने हुन्छ। यसलाई डेल्टा नेटवर्थ हामीले डेल्टा ई भनेर डिनोट गरिदिउँ, सजिलो हुन्छ, लेखिराख्नु पर्दैन। सल्युसन हेर्नुहोस् है, delta E equal to delta A minus delta L। यहाँ हेर्नुहोस् है, हामीले फर्मुला कसरी बनाएको भन्दा इक्विटी भनेको एसेट्स माइनस ल्याबिलिटी हो। ब्यालेन्स सिटको कम्बिनेसन अनुसार तपाईँले assets equal to liability plus equity हुन्छ। त्यही हो, हामीले इक्विटी इक्वल टु के हुने भयो? एसेट्स माइनस ल्याबिलिटी हुने भयो। अब हामीलाई क्वेसनले डेल्टा इक्विटी सोधेको छ भने delta assets minus delta liability भनेको change in assets minus change in liability गरियो भने हामीले चेन्ज इन इक्विटी निकाल्न सक्छौँ। यही रिलेसनबाट हामीले दुइटै रिक्वायर्ड डी र ई दुइटैलाई गर्न सक्छौँ। What happen if interest rate fall to 6% by 8% भनेको छ। यसको लागि पनि हामीले यही सल्युसन गर्ने हो। त्यो अनुसार हाम्रो ड्युरेसन ग्याप पोजिटिभ हुँदा कसरी नेटवर्थ इन्ट्रेस्ट रेट बढ्दा वा घट्दा नेटवर्थको भ्यालुमा कसरी चेन्जेस आउँछ भनेर हामीले प्रुफ गर्न सक्छौँ। अब त्यसको लागि हामीले पहिला वर्किङ नोटमा जाउँ। Delta assets, change in assets, हामी रिक्वायर्ड डीको लागि छौँ जहाँ interest rate increase by 2% छ। Change in assets delta A equal to minus DA into A upon 1 plus R into delta R। हामीले यो फर्मुलाबाट चेन्ज इन एसेट्स निकाल्न सक्छौँ। Minus DA into A upon 1 plus R into delta R। हेर्नुहोस् है, माइनस डिए भनेको ड्युरेसन अफ एसेट्स हो। ड्युरेसन अफ एसेट्स हामीले निकालिसकेका छौँ 3.047। अनि ए भनेको एसेट्सको एमाउन्ट हो जुन 300 छ। अनि 1 प्लस are भनेको बेस इन्ट्रेस्ट रेट हो, आर भनेको 8% हाम्रो बेस छ। डेल्टा आर भनेको 8बाट 10 भयो भने 2 पर्सेन्टेजले इन्क्रिज भएको छ, त्यो डेल्टा आर भयो। अब माइनस डिए भनेको कति त? 3.047 इन्टु एसेट्स भनेको 300 छ upon 1 plus 0.08 इन्टु डेल्टा आर भनेको 0.02 पोजिटिभमा इन्क्रिज छ। गर्दाखेरि तपाईँको माइनस डिए, यहाँ माइनस छ पहिले फर्मुलामा, गर्दाखेरि तपाईँको चेन्ज इन एसेट्सको एमाउन्ट भनेको तपाईँको आउने भयो -16.93 million, -16.93 million। त्यस्तै डेल्टा एल निकाल्यौँ, delta L is equal to minus DL, यही फर्मुलाबाट जान्छ हेर्नुहोस् न, माइनस डिए थियो भने minus DL into L upon 1 plus R into delta R, यही फर्मुलाबाट तपाईँले बनाउन सक्नुहुन्छ। Minus DL into L upon 1 plus R into delta R गरेर तपाईँले गर्न सक्नुभयो। Minus DL, duration of liability हामीले कति निकालेको? 2.669 निकालेको, minus 2.669 into liability भनेको तपाईँको 25 कटाएपछिको 275 हो, अपन 1 प्लस are भनेको 0.08 इन्टु डेल्टा आर भनेको 0.02 गर्दा तपाईँको यो आयो minus liability, change in liability भनेको ल्याबिलिटी कति आयो भन्दाखेरि तपाईँको -13.59, -13.59 million। अब यसले के देखायो भन्दाखेरि हेर्नुहोस् है, यदि इन्ट्रेस्ट रेट 8%बाट बढेर 9% हुन्छ र हाम्रो ड्युरेसन ग्याप पोजिटिभ छ भने त्यस्तो बेलामा तपाईँको assets interest rate 2% increase हुँदा एसेट्स 16.93 मिलियनले घट्छ र ल्याबिलिटी 13.59 मिलियनले घट्छ। यस्तो बेलामा चेन्ज इन इक्विटी के भयो त भन्दा delta A minus delta L, delta A भनेको minus 16.93 minus delta L भनेको फेरि माइनस कति छ 13.59 गर्दा यो माइनस माइनस प्लस भयो, 16.93बाट 13.59 घट्ने भयो, जसले गर्दा तपाईँको आउने भयो -3.34 million, -3.34 million। हेर्नुहोस् है, यदि इन्ट्रेस्ट रेट 8%बाट बढेर 10% हुन्छ भने त्यस्तो बेलामा एसेट्स डिक्रिज हुन्छ 16.93 मिलियनले, अनि ल्याबिलिटी डिक्रिज हुन्छ 13.959 मिलियनले र तपाईँको इक्विटी डिक्रिज हुन्छ 3.34 मिलियनले भनेर हामीले देखाउन सकियो। यहाँ के छ भन्दा एसेट्स ल्याबिलिटीको भन्दा एसेट्सको ड्युरेसन बढी छ। यस्तो बेलामा ल्याबिलिटीको भन्दा एसेट्सको ड्युरेसन बढी हुँदा मार्केटमा इन्ट्रेस्ट रेट बढ्यो भने अथवा ल्याबिलिटीको भन्दा एसेट्सको ड्युरेसन बढी हुनु भनेको समग्रमा ड्युरेसन ग्याप पोजिटिभ हुनु हो। हुन त यहाँ अर्को फ्याक्टर पनि छ, तपाईँको DA minus DL into total liability upon assets पनि गर्छौँ हामीले, तर पनि ड्युरेसन पोजिटिभ छ। ड्युरेसन पोजिटिभ हुँदा तपाईँको इन्ट्रेस्ट रेट बढ्यो भने इक्विटी एमाउन्ट 3.34 मिलियनले घट्यो भनेर हामीले देखाएका छौँ। भनेको ड्युरेसन ग्याप पोजिटिभ हुँदा इन्ट्रेस्ट रेट बढ्यो भने इक्विटीको भ्यालु के हुने रहेछ, घट्ने रहेछ भन्ने कुरा हामीले यहाँ देखाउन सक्यौँ। त्यस्तै तपाईँको अब रिक्वायर्ड डी हामीले गरिसक्यौँ, ए भयो, बी भयो, सी डी भयो। अब ईमा हेर्नुहोस्, interest rate fall by 2% भन्यो भने के हुन्छ अब हेर्नुहोस् है, मैले यतातिर गरेँ। सेम प्रोसेस गरिदिनुहोस्। If interest rate fall by 2 percentage point, number E, if interest rate fall by 2 percentage point, therefore R is equal to interest rate, base interest rate R is equal to 8%, R1 is equal to 6%, delta R is equal to minus 2%। यही हो तपाईँको value. Therefore change in equity, change in assets delta A is equal to के हुने भयो त तपाईँको minus DA into A upon 1 plus R into delta R हुने भयो। फर्मुला सेम हो, माइनस 3.047 DA भनेको 3.047 इन्टु A भनेको 300 upon 1 plus 0.08 तपाईँको बेस इन्ट्रेस्ट रेट हो, इन्टु डेल्टा आर भनेको माइनस 0.02। अब यो माइनसमा 8बाट घटेर 6 भएको छ भने माइनसमा, अब यो माइनस र यो माइनसले तपाईँले प्लस भयो अथवा कट्यो भन्न सक्नुहुन्छ। गर्दा तपाईँको भ्यालु कति आउने भयो भन्दाखेरि अघिकै भ्यालु आउने भयो तर पोजिटिभमा। अघि हाम्रो डेल्टा एसेट 16.93 मिलियन थियो भने अब 16.93 मिलियन पोजिटिभमा आयो, रुपिज 16।
93 million तपाईँको अहिले पोजिटिभमा आयो। त्यस्तै अब डेल्टा एल निकाल्नुहोस्। Delta L equal to minus dL into L upon 1 plus R into delta R। यो पनि सेम आउने हो, minus 2.669 into 275 upon 1 plus 0.08 into delta R भनेको माइनस 0.02 गर्दा तपाईँको यो माइनस माइनस कटेर तपाईँको अघि जति आएको थियो त्यही नै आउँछ, 13.599 million, 13.59 million पोजिटिभमा आयो। भनेको ड्युरेसन ग्याप पोजिटिभ हुँदा यदि इन्ट्रेस्ट रेट बढ्यो घट्यो भने के हुँदो रहेछ त भन्दा एसेट्सको भ्यालु पनि बढ्ने रहेछ, ल्याबिलिटीको भ्यालु पनि बढ्ने रहेछ अनि ओभरअलमा इक्विटीको भ्यालु पनि बढ्न जान्छ। Therefore change in value of net worth, यसलाई हामीले डेल्टा ई भनेर डिनोट गरेका छौँ। E equal to delta A minus delta L equal to delta A भनेको 16.93 million minus delta L भनेको 13.59 million equal to तपाईँको अहिलेकै भ्यालु आउने 3.34 million rupees, 3.34 million। अघि हाम्रो माइनसमा 3.34 मिलियन थियो भने अहिले प्लसमा 3.34 मिलियन छ। भन्नुको अर्थ ड्युरेसन ग्याप पोजिटिभ भएको कमर्सियल ब्याङ्कमा यदि इन्ट्रेस्ट रेट बढ्यो भने तपाईँको भ्यालु अफ नेटवर्थ अथवा इक्विटीको भ्यालु घट्ने रहेछ, इन्ट्रेस्ट रेट घट्यो भने इक्विटीको भ्यालु बढ्ने रहेछ। भनेपछि हामीले के थाहा भयो भने ड्युरेसन ग्याप भनेको के हो त भन्दा एउटा ब्याङ्कको एसेट्स म्यानेजमेन्ट कमिटीले वाच गरेर उनीहरूले इक्विटी बढाउने एउटा टुलको रूपमा ड्युरेसन ग्यापलाई लिने गर्छन् भनेर हामीले यसमा देख्न सकियो। त्यसै गरी अब तपाईँको अर्को रिक्वायर्ड छ, रिक्वायर्ड एफ। रिक्वायर्ड एफ हेर्नुहोस्। At what duration gap interest rate risk will be zero? कति इन्ट्रेस्ट उसमा तपाईँको इन्ट्रेस्ट रेट रिस्क जिरो हुन्छ भनेर तपाईँले यहाँ सोधेको छ। At what duration gap interest rate risk will be zero? Interest rate risk भनेको के हो भन्दा भर्खरै हामीले देखिसक्यौँ, ड्युरेसन ग्याप पोजिटिभ हुँदा इन्ट्रेस्ट रेट बढे के हुने रहेछ? इक्विटी घट्ने रहेछ। ड्युरेसन ग्याप पोजिटिभ हुँदा इन्ट्रेस्ट रेट घटे के हुने रहेछ? इक्विटी बढ्ने रहेछ। भनेको ड्युरेसन ग्याप पोजिटिभ वा नेगेटिभ हुनाको कारणले तपाईँको इक्विटी बढ्ने वा घट्ने चान्सेस हुन्छ भने यसलाई इन्ट्रेस्ट रेट रिस्क भन्छौँ। ड्युरेसन ग्याप पोजिटिभ वा नेगेटिभ हुँदा इन्ट्रेस्ट रेटमा आएको चेन्जेसको कारणले तपाईँको ब्याङ्कको इक्विटीको एमाउन्ट, एसेट्सको एमाउन्ट र ल्याबिलिटीको एमाउन्ट चेन्ज हुने अवस्था छ। यसैलाई हामीले इन्ट्रेस्ट रेट रिस्क भन्छौँ। भने यो इन्ट्रेस्ट रेट रिस्क जिरो गराउन चाहनुहुन्छ, इम्युनाइज गर्न चाहनुहुन्छ भनेको इन्ट्रेस्ट रेट इन्क्रिज भए पनि डिक्रिज भए पनि तपाईँको एसेट्स, ल्याबिलिटी र इक्विटीको भ्यालुमा कुनै चेन्जेस ल्याउन चाहनुहुन्न अथवा इक्विटीको एमाउन्टलाई जिरो चेन्जेस बनाउन चाहनुहुन्छ, delta E equal to zero निकाल्न चाहनुहुन्छ भने त्यस्तो बेलामा तपाईँको ड्युरेसन ग्याप के हुनुपर्छ भनेर सोधेको छ। जब ड्युरेसन ग्याप जिरो हुन्छ, ड्युरेसन ग्याप जिरो भएको बेलामा तपाईँको इन्ट्रेस्ट रेट इन्क्रिज भए पनि डिक्रिज भए पनि त्यस्तो बेलामा ब्याङ्कको इक्विटीको भ्यालुमा कुनै चेन्जेस आउँदैन। त्यसकारण हामीले यसलाई के भन्न सक्छौँ भने when there is zero duration gap, the interest rate risk will be zero. That means if bank's duration gap is zero, any changes in interest rate will have zero effect in its net worth. हेर्नुहोस् है, ड्युरेसन ग्याप जिरो छ भने त्यस्तो बेलामा हामीले इन्ट्रेस्ट रेट रिस्कलाई जिरो गर्न सक्छौँ अथवा इन्ट्रेस्ट रेट रिस्क इम्युनाइज गर्न सक्छौँ। अब यदि ड्युरेसन ग्याप जिरो छ भने त्यस्तो बेलामा इन्ट्रेस्ट रेटमा आएको कुनै पनि चेन्जेसले त्यसको नेटवर्थमा जिरो इफेक्ट गर्न सक्छौँ। We can show it by calculating duration of liability. हेर्नुहोस् है, यसमा ड्युरेसन अफ एसेट्स हाम्रो कति 3.047 थियो र ड्युरेसन अफ लायबिलिटी 2.669 थियो। यस्तो बेलामा लायबिलिटीको ड्युरेसन के भइदियो भने तपाईँको ड्युरेसन ग्याप जिरो हुन्छ भनेर हामीले निकाल्न सक्छौँ। Duration gap is equal to DA minus DL into L upon A हो। हेर्नुहोस् है, liability, total liability upon equity हो। अब इन्ट्रेस्ट रेट रिस्क जिरो गर्नको लागि फर इम्युनाइजेसन ड्युरेसन ग्याप भनेको कति हुने भयो? जिरो हुने भयो। ड्युरेसन ग्याप जिरो राख्नु पर्यो तपाईँले। Equal to 3.047 into DL minus छैन, 3.047 को DA minus DL into L भनेको 275 अपन ए भनेको 300। अब यसलाई सल्भ गर्नुहुन्छ भने तपाईँको डिएल आउँछ, डिएल 3 पोइन्ट, यसलाई सल्भ गर्नुहुन्छ भने तपाईँको डिएल आउँछ 3.324, 3.324 years। हेर्नुहोस् है, अब यदि ब्याङ्कको एसेट्सको ड्युरेसन 3.047, ल्याबिलिटीको ड्युरेसन 3.324 छ भने यो बेलामा ड्युरेसन ग्याप is equal to कति हुन्छ त? जिरो हुन्छ। फर्मुलामा राखेर हेर्नुहोस्, तपाईँले यसमा राखेर हेर्नुहोस्, डिएको ठाउँमा 3.047, डिएलको ठाउँमा 3.324 अनि 275 अपन 300 गर्नुहुन्छ भने ड्युरेसन ग्याप तपाईँको ठ्याक्कै जिरो आउन जान्छ। यस्तो बेलामा इन्ट्रेस्ट रेटमा यसरी 2 percentage point increase, 1 percent point increase अथवा डिक्रिज जेसुकै भए तापनि तपाईँको चेन्ज इन नेटवर्थ भनेको डेल्टा इको भ्यालु जिरो हुन्छ भनेर हामीले भन्न सक्छौँ। यसरी कमर्सियल ब्याङ्कहरूले एउटा ड्युरेसन ग्यापलाई इन्ट्रेस्ट रेट इम्युनाइजेसनको टुलको रूपमा प्रयोग गर्छन् भनेर तपाईँले यो क्वेसनबाट बुझ्नुभयो। अब मैले यसअघि पनि धेरै भिडियोहरू तपाईँमाझ प्रस्तुत गरिरहेको छु। एमबिएस सेकेन्ड सेमेस्टर पिओएम र केही एकाउन्टमा मास्टर बजेटको मात्र भिडियो छ भने त्यस्तै थर्ड सेमेस्टरमा कम्पलसरी एकाउन्टको भिडियोहरू टन्नै तपाईँलाई पुग्ने गरी छ भने त्यस्तै फोर्थ सेमेस्टरमा इन्भेस्टमेन्ट र एफआइएमका भिडियोहरू मैले ल्याइरहेको छु। यसका साथसाथै हामीले BBS first, sorry, MBS first इयरको इकोनोमिक्सका भिडियोहरू पनि अर्को सरबाट ल्याउने क्रम जारी राखेका छौँ। हाम्रो च्यानलमा भएका भिडियोहरूमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।